नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सेयर बजारसँग सम्बन्धित फेरि अर्को एउटा भिडियो लिएर उपस्थित भएको छु। मार्केट अहिले साइडवेज ट्रेन्डमा चलिरहेको छ र यो बीचमा केही सेक्टर केही स्टकहरूले रेगुलर पोजिटिभ सर्किट हानिरहेका छन्। यस्तो बीचमा चाहिँ हामीले ट्रेड गर्नको लागि कस्तो कस्तो स्टकहरू चाहिँ छान्न सकिन्छ, कस्तो स्टकमा चाहिँ हामीले बाई गर्दै गर्दा ट्रेडको लागि रिस्क पनि कम हुने र रिवार्ड पनि हामीले तुलनात्मक रूपमा बढी पाउने हुन सक्छ त, यो धेरैजना साथीहरूको प्रश्न हो, जिज्ञासा हो। सो आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई हामीले अहिलेको मार्केटमा पनि स्टकहरू चाहिँ कसरी ट्रेडको लागि लिने, कस्तो खाले स्टकमा चाहिँ हामीले कति बेला इन्ट्री गर्ने, के कुराहरू हेरेर इन्ट्री लिने, टार्गेट कसरी राख्ने, यो बीचको बारेमा चाहिँ चर्चा गर्नेछौँ। सो केही स्टकहरूको बारेमा चाहिँ म तपाईहरुलाई देखाउनेछु, कस्तो अवस्थामा हामी इन्ट्री गर्ने, कस्तो अवस्थामा इन्ट्री गरेको भए हामीलाई के हुन्थ्यो, के मिल्थ्यो हैन, आगामी दिनमा चाहिँ कस्तो किसिमको प्याटर्न चाहिँ बन्न सक्छ त्यो स्टकहरूमा, त्यसको बारेमा चाहिँ हामीले केही चर्चा गर्नेछौँ। खास गरी आजको यो भिडियोलाई चाहिँ तपाईहरुले सेयर खरिद बिक्रीको लागि भन्दा पनि एउटा शिक्षाको उद्देश्यले गराइएको भिडियो हो। त्यस कारणले गर्दा यो भिडियो हेरेर तपाईहरुले यिनै स्टक चाहिँ लिनुपर्छ भन्ने होइन, हैन, बिल्कुल होइन त्यो कुरा। यो मैले तपाईहरुलाई बनाएको भिडियोबाट तपाईहरुले केही कुरा सिकेर हैन, त्यस्तै स्ट्राटेजी प्रयोग गरेर अथवा आफूले जानेको स्ट्राटेजी र यो कुराहरूलाई पनि मिक्स गरेर चाहिँ तपाईहरुले मार्केटमा चाहिँ ट्रेड गर्नको लागि अझै तपाईहरुलाई सहज होस् भन्ने उद्देश्यले चाहिँ मैले गराएको हुँ। सो त्यसरी चाहिँ लिनुहोला। आजको यो भिडियो चाहिँ सेयर खरिद बिक्री गर्नको लागि प्रोत्साहन गर्नको लागि गराइएको भिडियो चाहिँ होइन है त। र म चाहिँ अब आज हेर्ने हो भने नेप्से आज केही घटेको छ हैन, 9.99 अङ्कले घट्न पुगेको छ यो बिचमा। नेप्सेको चार्टको बारेमा लास्टमा म तपाईहरुलाई केही कुराहरू बुझाउनेछु। खास गरी आजको यो भिडियो चाहिँ नेप्सेको चार्ट भन्दा पनि अन्य कुराहरूसँग सम्बन्धित रहेको हुनाले र आज मैले मार्केट अपडेटको भिडियो नगराएको हुनाले मैले त्यो कुरालाई पनि लास्टमा चाहिँ जोड्ने प्रयास गर्नेछु। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। अब जस्तो कि सबैभन्दा पहिले जाउँ हामी cup and handle pattern. Chart प्याटर्नको बारेमा त तपाईहरुलाई धेरैजनालाई थाहा नै छ होला हैन। विभिन्न चार्ट प्याटर्नहरू चाहिँ मार्केटमा रहने गर्दछन् र कप एन्ड ह्यान्डल पनि एउटा चार्ट प्याटर्न हो जसलाई चाहिँ धेरै हेरिन्छ, प्रयोग गरिन्छ हैन, त्यसको आधारमा चाहिँ ट्रेड पनि लिने गरिन्छ। सो अब कप एन्ड ह्यान्डल प्याटर्न चाहिँ कस्तो खाले हुन्छ भन्ने तपाईले चाहिँ यो स्टक हेर्नु है त। जस्तो कि अब यो स्टकमा चाहिँ हामीले यहाँको पोइन्ट र यो पोइन्टलाई हेरौँ है त। यो दुईवटा पोइन्टलाई चाहिँ हामीले जोड्ने र त्यसै गरी हामीले यहाँ एउटा सानो ह्यान्डल पनि देख्न सकिन्छ। जस्तो कि ल हेर्नुहोस् है त, यो चाहिँ के भयो त, कप भयो हैन, राउन्डिङ हुन्छ नि त कप। अनि त्यसपछि ह्यान्डल भनेको चाहिँ तपाईले जसरी पनि तान्न सक्नुहुन्छ है त। ह्यान्डल तपाईले जसरी पनि लिन सक्नुहुन्छ। एउटा चाहिँ तपाईहरुले यसरी पनि ह्यान्डल गराउन सक्नुहुन्छ हैन, धेरै जसो तपाईले यस्तो पनि बनाइरहेको देख्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ कस्तो हुन्छ भने, अर्को भनेको सेम हामीले जुन कप गराइयो त्यस्तै टाइपको, त्योभन्दा अलिकति सानो हैन, यो पनि के हो त, ह्यान्डल नै हो हैन। अब यसमा चाहिँ हामीले टार्गेट कसरी सेटअप गर्ने, ट्रेड कसरी लिने भन्ने चाहिँ साथीहरूको प्रश्न रहन सक्छ हैन। जस्तो कि अहिले युएलएससीमा चाहिँ कप बनाइसकेको छ र यो तरिकाले हेर्ने हो भने ह्यान्डल चाहिँ अहिले बन्दै गरेको अवस्था छ। सो कप एन्ड ह्यान्डलमा चाहिँ तपाईहरुले कपको यसरी हाइट नाप्ने, जसको लगभग लगभग 33% चाहिँ के रहेको छ त, हाइट रहेको छ। अब यो ब्रेकआउट भइसके पछाडि है त, अहिलेसम्म ब्रेकआउट हामीले यसलाई चाहिँ लिन सकिँदैन हैन। ब्रेकआउट भइसके पछाडि तपाईहरुले लगभग लगभग 33% चाहिँ यहाँबाट के गर्नु पर्यो त, काउन्ट गर्नु पर्यो। त्यो भनेको चाहिँ लगभग कहाँ पर्ने रहेछ त, 650-51 को रेन्जमा चाहिँ पर्ने रहेछ। भनिसकेपछि तपाईहरुले चाहिँ यदि यसलाई चाहिँ राम्रो भोल्युमका साथमा आगामी कारोबार दिनमा यसले ब्रेकआउट गरेको अवस्थामा हामीले यदि त्यसरी बाई गरियो भने हाम्रो टार्गेट भनेको 650-51 सम्म चाहिँ टार्गेट रहन सक्छ। अब यो भनेको चाहिँ कम्पनीको प्राइस दिनदिनै सर्किट हानेर हैन, दिनदिनै कम्पनीको प्राइस चाहिँ जस्तो कि अहिले बीबीसीले हानिरहेको छ नि हैन, बीबीसीले जसरी सर्किट हानेको छ यसै गरी नै सर्किट हानेर कम्पनीको प्राइस चाहिँ बढेर माथि जान्छ भन्ने चाहिँ हुँदैन है त।
जस्तो कि यहाँ पनि तपाईँले तुलनात्मक रूपमा प्राइस चाहिँ बढेको देख्नुभएको छ, बीचबीचमा केही करेक्सनहरू पनि आएको छ हैन। सो जे होस् ओभरअलमा राम्रै वृद्धि हो नि त हैन। त्यस्तै तरिकाले चाहिँ हामीले यो एरियासम्मको चाहिँ एउटा टार्गेट चाहिँ राखेर अगाडि बढ्न सकिन्छ। सो यो एउटा स्टकमा अहिले कप चाहिँ बनिसकेको छ र यो तरिकाले चाहिँ हामीले ह्यान्डल चाहिँ बन्दै गरेको देख्न सकिन्छ है त। यस्तो खाले स्टकहरूमा तपाईँहरूले चाहिँ ब्रेकआउटमा के गर्नुपर्छ त, इन्ट्री चाहिँ लिनुपर्ने हुन्छ। अहिले अब यसमा चाहिँ हामीले यहाँ एउटा ह्यामर पनि क्यान्डल देखेका थियौँ, त्यो ह्यामर क्यान्डल चाहिँ के भएको छ त अहिले भ्यालिड भएको छ। स्टिल राम्रो तरिकाले चाहिँ के भएको छ त कम्पनीको प्राइस चाहिँ बढिरहेको छ। भोल्युम पनि हामीले पछिल्लो दुई कारोबार दिनमा राम्रो भोल्युम चाहिँ यसमा देखिरहेका छौँ। अब यो चाहिँ तपाईँहरूले डेलीको चार्टमा हेर्नुभयो। अब यसमा तपाईँहरूले कन्फर्मेसनको लागि हैन यसरी कप एन्ड ह्यान्डल प्याटर्न नै गरायो भनेर चाहिँ तपाईँहरूले हेरेर बस्ने अथवा चाहिँ त्यत्तिकै आधारमा ट्रेड लिने भन्दा पनि यसमा तपाईँले कन्फर्मेसनको लागि के गर्न सक्नुहुन्छ त आरएसआई पनि लगाउन सक्नुहुन्छ। आरएसआई चाहिँ 70सम्म पुगेको रहेछ अनि घटेर चाहिँ लगभग 53मा आयो, अहिले 63मा पुगेको छ हैन। आरएसआई पनि ठिकै नै रेन्जमा छ। बोलिन्जर ब्यान्ड चेक गर्न सक्नुहुन्छ हैन। मिड ब्यान्ड र अप्पर ब्यान्डको बिचमा ट्रेड पनि भइरहेको छ, एकदमै राम्रो पोजिसनमा छ। र अर्को भनेको चाहिँ एमएसिडीले चाहिँ स्टकको मोमेन्टम जनाउने काम गर्दछ। सो एमएसिडीमा चाहिँ हामीले यहाँनिर हुक बनेको देख्न सक्छौँ है त। एमएसिडीमा पनि हुक बनेको छ हैन, पुलब्याक भएको छ, सेल सिग्नल आउला आउला जस्तो गर्यो, सेल सिग्नल पनि देखियो तर सेल नभइकन फेरि के भएको छ त बाई नै भएको छ। स्ट्रङ कन्फर्मेसन हामीलाई चाहिँ एमएसिडीमा पनि देखिएको छ। भनिसकेपछि यस्ता यस्ता कुराहरू हेरेर चाहिँ हामी कन्फर्मेसन लिएर मात्रै यस्तो खाले स्टकमा चाहिँ ट्रेड गर्न सकिन्छ है त। यो चाहिँ के भयो त एउटा कुरा भयो। र अब अर्को खाले स्टक हैन, अर्को सेक्टर यो हाइड्रो पावरबाट हामीले एउटा हेऱ्यौँ। अब अर्को स्टक चाहिँ हेरौँ है त। अब अहिले ट्रेन्डिङमा चाहिँ प्रायः जसो के छ भने डेभलपमेन्ट ब्याङ्क चाहिँ पछिल्लो केही कारोबार दिनमा राम्रोसँग बढेको छ। खास गरी धेरैजना साथीहरू मार्केटमा रिस्क लिन पनि चाहनुहुन्न धेरै हैन, रिस्क पनि कम लिने र रिवार्ड पनि हामीले तुलनात्मक रूपमा ज्यादा खोज्ने गर्दछौँ। त्यसको लागि चाहिँ अब डेभलपमेन्ट ब्याङ्कमा हामी ट्रेडको लागि गइयो भनेदेखि चाहिँ यहाँनिर हाम्रो लागि चाहिँ सियुआरबिएल जस्ता स्टकहरू चाहिँ आउँछन् अगाडि नै हैन। अब कर्पोरेट डेभलपमेन्ट ब्याङ्क 1800 पुग्छ भनेर कसैले सोच्नु भएको पनि थिएन होला, तर कम्पनीको प्राइस चाहिँ के भएको छ त पुगेको छ, 1831.50 मा पुगेको छ। अझै कतिसम्म माथि जान्छ या जाँदैन त्यो भोलिको कारोबार दिनहरूमा चाहिँ हामीले देख्न सक्छौँ। तर अब यसमा चाहिँ कुरा के आउँछ भने आरएसआई 89 छ, एमएसिडी पनि स्ट्रङ बुलिस नै छ हैन। तर यो कम्पनीमा चाहिँ हामी भोलिको कारोबार दिनमा गएर बाई गर्न चाहिँ सकिने अवस्था हुँदैन। किन हुँदैन भने तपाईहरुलाई चाहिँ कम्पनीको प्राइस जति माथि गयो त्यति किन्न चाहिँ तपाईहरुलाई आँट आउन सक्छ हैन। तर जब यसरी कम्पनीको प्राइस चाहिँ बढेर माथि गइसकेको छ भनिसकेपछि हामीले के गर्नुपर्छ त हामीले एउटा नर्मल करेक्सन चाहिँ वेट गर्नुपर्छ। हामीलाई कम्पनीको प्राइस 1800, 2000, 2500 भएर त्यसमा कुनै पनि समस्या हुँदैन ट्रेड गर्नको लागि। तर हामीले चाहिँ स्टकको चाहिँ अवस्था कस्तो छ, कन्डिसन कस्तो छ, त्यो स्टकमा हामी ट्रेडको लागि यदि इन्ट्री गर्न जाँदैछौँ भने भोलिका दिनमा त्यसबाट कस्तो किसिमको रिवार्ड र कस्तो किसिमको चाहिँ रिस्क हामीले भोग्नुपर्ने हुनसक्छ भन्ने कुराको बारेमा चाहिँ हामी के गर्नुपर्छ त अलर्ट रहनुपर्छ। सो हामीले चाहिँ अब योभन्दा अगाडि पनि राम्रो मुभ देखेका थियौँ, त्यसपछि एउटा माइनर करेक्सन आयो, सामान्य करेक्सन आयो, प्रफिट बुक भयो अनि त्यसपछि फेरि बढ्यो हैन। यस्तो किसिमको करेक्सन चाहिँ हामीले आगामी दिनमा यो स्टकमा पनि अपेक्षा राख्न सकिन्छ। त्यस कारणले गर्दा भोलिको कारोबार दिनमा, पर्सिको कारोबार दिनमा रेगुलर बढेर 2000 2500 पुगोस् त्यसमा कुनै पनि मतलब हुँदैन। तर यस्तो खाले स्टकमा चाहिँ हामी ट्रेडको लागि चाहिँ जानु हुँदैन है त। म खास गरी चाहिँ यस्तो स्टकमा यति माथि चढिसकेपछि म ट्रेडको लागि चाहिँ कहिले पनि जाने काम चाहिँ गर्दिनँ। कि त हामीले यो एउटा ब्रेकआउटमै लिन सकिन्छ अथवा तपाईँले चाहिँ ब्रेकआउट गरेर माथि जाँदै गर्दा किन्न छोड्नुभयो भने रिटेस्ट गरेर माथि फर्किँदै गर्दा पनि किन्न सक्नुहुने भयो हैन। यो रिटेस्ट गरेको क्यान्डलमा अथवा त्यो क्यान्डल चाहिँ भ्यालिड भइसकेपछि नेक्स्ट क्यान्डलमा हैन, अन्यथा हामीले चाहिँ यस्तो खाले स्टकलाई चाहिँ छोडी नै दिने हो के। सो अब यही सेक्टरबाट चाहिँ हामीले अब अरू लो क्याप स्टकहरू चढेका छन् भनिसकेपछि तुलनात्मक रूपमा लो क्याप जसरी राम्रोसँग नचढे तापनि हाई क्याप स्टकहरू पनि अब आगामी कारोबार दिनहरूमा बढ्न सक्ने सम्भावना चाहिँ बढी हुन्छ। भनिसकेपछि हाई क्याप स्टकतर्फ चाहिँ हामीले के गर्नु पर्यो त बिस्तारै अब लो क्याप धेरै नै चढेका छन् भनिसकेपछि मिड क्याप अथवा हाई क्यापतिर चाहिँ हामीले के गर्नु पर्यो त, नजर लगाउनु पर्यो। अब त्यसमा जस्तो कि अब हामीले हेर्ने हो भने एउटा अब धेरै कम्पनी छन्, जस्तो कि एमएनबिबिएल, जिबिबिएल, केएसबिबिएल, एमएलबिएल हैन, धेरै स्टक छन् हैन। अब एउटा चाहिँ साइन हेरौँ है त। अब साइनको चार्ट चाहिँ तपाईँले हेर्दै गर्दा एकदमै राम्रो छ हैन। सम्भवतः डेभलपमेन्ट ब्याङ्कमा सबैभन्दा पहिले अल टाइम हाईमा पुगेको स्टक हुन पनि सक्छ यो, अथवा यिनै स्मल क्याप भए, तर अन्य हाई क्यापले नहान्दै यसले अल टाइम हाई चाहिँ ब्रेक गरिसकेको अवस्था थियो र अहिले अब अल टाइम हाई ब्रेक गरिसके पछाडि पनि केही करेक्सन आयो र अहिले अल टाइम हाई नजिकै नै के भएको छ त, ट्रेड चाहिँ भइरहेको छ। अब यो स्टकमा चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि चाहिँ हेर्नु पर्यो, नजर लगाउनु पर्यो हैन। जस्तो कि हामीले तिनी लो क्याप स्टक र यसमा हेर्ने हो भने चार्टमा धेरै नै फरक पाउँछौँ। यसमा चाहिँ के भएको छ, बढेको छ, सामान्य करेक्सन आयो, बढ्यो हैन, करेक्सन आयो, बढ्यो, करेक्सन आयो हैन, यसरी चाहिँ बढिरहेको छ। यसमा अहिले करेक्सन आएको छ। अब पालो के हो भने अब हाई क्याप स्टकमा पनि यस्तो किसिमको मुभ चाहिँ आउने पालो चाहिँ यसमा भएको छ है त। आगामी दिनहरूमा चाहिँ यस्तो खाले मुभ आएर चाहिँ यसको प्राइस चाहिँ बढ्न सक्छ। त्यस कारणले गर्दा चाहिँ अब यसमा हामीले के गर्ने त, इन्डिकेटरहरू हेर्ने हैन, चार्ट प्याटर्नहरू हेर्ने, अनि त्यसपछि चाहिँ यदि राम्रो देखिएको छ चार्ट भने बाई गर्ने, चुप्प लागेर बस्ने। हामीलाई चाहिँ रिटर्न कस्तो चाहिन्छ भने आज सेयर किन्यौँ हामीले, आज किनिसके पछाडि चाहिँ के गर्नु पर्यो त, बढ्नु पर्यो। आज किनेको सेयर खातामा आउँदा 15-20% नाफा हुनु पर्यो। हामीले त्यो खोज्छौँ, तर मार्केटमा त्यो सधैँ सम्भव छैन, धेरै जसो चाहिँ सम्भव हुँदैन। कतिपय अवस्थामा तपाईँहरूलाई सम्भव होला, कर्पोरेटमा तपाईँले कमाउनु भयो होला, एससिपिडिबिएलमा कमाउनु भयो होला हैन, बिबिसीमै पनि कमाउनु भयो होला, आगामी दिनमा पनि कमाउनु होला, तर हामीलाई चाहिँ त्यो कुरा सधैँ मार्केटमा के हुँदैन त, सम्भव हुँदैन है त। त्यस कारणले गर्दा चाहिँ यसमा हामीले नर्मल केही इन्डिकेटर लगाउँछौँ, जस्तो कि यसमा बोलिन्जर ब्यान्ड हेरौँ, अहिले मिड ब्यान्डभन्दा माथि नै ट्रेड भएको छ, आरएसआई पनि बिस्तारै पोजिटिभ जोनतिर जाँदैछ, एमएससीडीमा चाहिँ हामीले बुलिस नै पाएका छौँ भनिसकेपछि अब यसमा के गर्ने त, तपाईँहरू हेरेर चाहिँ इन्ट्री गर्ने। अब इन्ट्री गर्दै गर्दा तपाईँले रेजिस्टेन्स ब्रेकआउटमा इन्ट्री गर्न सक्नुहुन्छ अथवा यसरी ट्रेन्ड लाइन ब्रेकआउटमा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। अब त्यो तपाईँ कसरी चाहिँ बढी ट्रेड गर्नुहुन्छ त्यसमा भर पर्ने कुरा हो। ट्रेन्ड लाइन ब्रेकआउटमा पनि तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त, इन्ट्री चाहिँ लिन सक्नुहुन्छ है त। त्यस कारणले गर्दा अब तपाईँले लो क्याप चाहिँ धेरै चढिसकेका छन् भने त्यसमा चाहिँ केही करेक्सन कुरेर हैन यस्ता खाले स्टक त्यही सेक्टरका यिनै स्टकहरूमा पनि तपाईँहरू जान सक्नुहुन्छ। सो यो स्टक पनि एउटा चाहिँ के हुन सक्छ त, तपाईँहरूको लागि चाहिँ वाच लिस्टमा राख्नको लागि चाहिँ लायक हुन पनि सक्छ है त। अब यसको चाहिँ टार्गेट कसरी हेर्ने भन्ने कुरा चाहिँ तपाईँहरूको हुनसक्छ। अब एउटा कुरा चाहिँ हामीले योभन्दा पहिला यो रेन्जसम्म पुगेको देखेका थियौँ अनि यहाँ पुग्दै गर्दा एकदमै ठुलो सप्लाई देखियो यसमा भनिसकेपछि पहिलो टार्गेट त हाम्रो लगभग लगभग त्यही रेन्ज नै रहने भयो, 25-26% छ यो रेन्जबाट हैन। अब त्योभन्दा माथि गएको अवस्थामा अल टाइम हाई हो, अल टाइम हाईमा चाहिँ कम्पनीको प्राइस हैन कुनै रेजिस्टेन्स नै हुँदैन, राम्रोसँग माथि चढ्न सक्ने पनि हुनसक्छ। कतिपयले 30-40% को प्रफिट अल टाइम हाईमा तोडेपछि रेगुलर दिने पनि गर्दछन्। त्यस कारणले गर्दा यस्तो खाले स्टकलाई चाहिँ तपाईँले के गर्नु पर्यो त, वाच लिस्टमा चाहिँ राख्नु पर्यो है त। अब अरू कम्पनीहरू पनि छन्, जस्तो कि हामीले पुरानो कम्पनी हेऱ्यौँ होइन, हाइड्रो पावरबाट पनि एउटा कप एन्ड ह्यान्डलवाला स्टक हेऱ्यौँ। अब नयाँ स्टक है त, जस्तो कि अहिले धेरै कम्पनीहरू तपाईँले मार्केटमा मर्ज भएर आएको पनि देख्न सक्नुहुन्छ, जस्तो कि त्यो मध्ये एउटा माइक्रो फाइनेन्स कम्पनीमा गएँ है त, सम्पदा भन्ने छ। अब यो सम्पदामा हेर्नुहुन्छ भने चार्ट एकदमै नयाँ छ हैन, यसको चाहिँ अहिलेसम्मको हाई भनेको चाहिँ 1280 नै हो। अहिले कम्पनीको प्राइस 1025मा ट्रेड भएको छ। बोलिन्जर ब्यान्ड हेर्नुहुन्छ भने यहाँ अप्पर ब्यान्डमा पुग्यो, त्यसपछि मिड ब्यान्डलाई चाहिँ रिटेस्ट गर्न गयो, त्यसपछि रेगुलर मिड ब्यान्ड र अप्पर ब्यान्डमा चाहिँ ट्रेड भएको छ। भनिसकेपछि बिस्तारै बिस्तारै कम्पनीको प्राइस चाहिँ थाहै नपाउने तरिकाले बढिरहेको छ हैन। अब एउटा चाहिँ यो रेजिस्टेन्समा पुगेर कम्पनीको यो रेजिस्टेन्स नजिकै पुगेर कम्पनीको प्राइस चाहिँ थोरै तल आयो, तर हुनसक्छ आगामी कारोबार दिनमा यो रेन्जलाई ब्रेकआउट गरिसकेपछि हामीले सिधै 1200 1300 सम्मको चाहिँ यसमा मुभ पनि देख्न सक्नेछौँ। अनि त्यसपछि आरएसआई पनि 62मा छ। अनि त्यस पछाडि तपाईँले एमएसडी पनि हामीले हेर्छौँ भने जिरो लाइनभन्दा माथि नै रहेको छ, प्यारलल भएर अगाडि बढेको छ भनिसकेपछि स्ट्रङ बुलिस छ। पछिल्लो केही कारोबार दिनहरूमा हामीले भोल्युम पनि बिस्तारै बिस्तारै बढ्दै गएको देख्न सक्छौँ। सो यस्तो खाले स्टकहरूमा पनि हामीले के गर्नुपर्छ त, वाच चाहिँ गर्नुपर्छ। यस्तो खाले स्टकहरूको पनि मोमेन्टम चाहिँ एकदमै हाई हुने गर्दछ। जस्तो कि अब नयाँ हाइड्रो पावर कम्पनीहरू हैन, जसको चाहिँ बियर मार्केटमा चाहिँ ओपन भएको थियो, जस्तो कि ल हेर्नुहोस् है त। अब यो स्टक पनि तपाईँहरूले हेर्नुहुन्छ भनेदेखि चाहिँ ओपन भए पछाडि घट्यो हैन, घटेर त्यसपछि के भयो त बिस्तारै बिस्तारै यहाँबाट चाहिँ राम्रोसँग बढेर माथि गयो। अल टाइम हाईलाई चाहिँ ब्रेक गरेर मात्रै यसमा के भयो त करेक्सन भयो, प्रफिट बुक भयो हैन। त्यस्तै प्रकृतिले चाहिँ हामीले यो सम्पदामा पनि हैन यो अल टाइम हाई ब्रेकआउट भइसके पछाडि मात्रै प्रफिट बुक आउन सक्ने, करेक्सन आउन सक्ने पनि हुन सक्छ। त्यस कारणले गर्दा यस्तो खाले स्टकहरूलाई पनि हामीले वाच लिस्टमा चाहिँ राख्न सकिन्छ। अब यस्तो खाले स्टकमा हामीले डेलीकै चार्टमा गएर इन्डिकेटरहरू लगाउँदै गर्दा टाइम फ्रेमको कारणले टाइम फ्रेम चाहिँ अलिकति लङ टाइम फ्रेममा राख्दा तपाईहरुलाई चाहिँ नपुग्ने हुनसक्छ। सो आवरलीमा गएर चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ त, डिसिजन चाहिँ गराउन सक्नुहुन्छ। अब अहिलेको अवस्थामा पनि मिड ब्यान्ड र अप्पर ब्यान्डको बिचमा ट्रेड भइरहेको छ। आरएसआई चाहिँ 59 मा रहेको छ, तर एमएसिडीमा चाहिँ हामीले अहिले सेल सिग्नल चाहिँ भ्यालिड भएको देखिरहेका छौँ। सो यदि यो चाहिँ बुलिस क्रसओभर देखायो अनि सेलबाट चाहिँ बाईतर्फ कन्भर्ट भयो, जस्तो कि यहाँ भएको थियो हैन, यहाँ भएको थियो, यस्तो प्रकृतिको देखिएको अवस्थामा चाहिँ हामीले के गर्न सकिन्छ त, यस्तो स्टकमा पनि बाईको लागि चाहिँ जान सकिन्छ है त। त्यस कारणले गर्दा चाहिँ यस्तो खाले स्टकमा पनि तपाईँले ट्रेड चाहिँ लिन सक्नुहुन्छ। सो आजको लागि चाहिँ यो स्टकसँग सम्बन्धित भिडियोहरू हैन, जस्तो कि चार्ट प्याटर्नको बारेमा पनि हामीले हेऱ्यौँ, अनि त्यसपछि अब केही इन्डिकेटरको प्रयोग गरेर पनि हामीले कसरी कन्फर्मेसन लिने त भनेर पनि हेऱ्यौँ हैन। अब त्यस पछाडि अब नेप्सेको बारेमा पनि केही सामान्य अपडेट लियौँ। जस्तो कि नेप्सेको हामीले आजको अवस्था हेर्छौँ भने नेप्से ठ्याक्क मिड ब्यान्डमा आज के भएको छ त, रिटेस्ट गरेर माथितिर फर्केको छ। सो मिड ब्यान्डमा आइसकेपछि केही डिमान्ड चाहिँ मार्केटमा क्रिएट भएको हामीले देखिरहेका छौँ। सो भोलिको कारोबार दिनमा पनि हामीले अब मिड ब्यान्डभन्दा माथि नै मार्केट बस्न सकेको अवस्थामा चाहिँ त्यति बेलासम्म पोजिटिभ नै मान्ने हो हैन। अन्यथा यदि मिड ब्यान्डभन्दा तल नै मार्केट लाग्छ भने त्यस्तो अवस्थामा चाहिँ मार्केट केही तल झर्न सक्छ। अब हुन त यो साइडवेज मार्केट हो, साइडवेज मार्केटमा धेरै तल आए पनि बजार चाहिँ त्यस्तो धेरै ठुलो गिरावट हुने हैन, केही कारोबार दिन लगातार मार्केट घटेर तलतिरै लागे पनि त्यस्तो बढी आत्तिनुपर्ने अवस्था चाहिँ छैन। यसमा तपाईहरुले हेर्नुभयो भने एसेन्डिङ चाहिँ ट्रायङ्गल प्याटर्न छ। सो हामीले चाहिँ माथिपट्टि चाहिँ एउटै रेन्जमा पुगेर चाहिँ मार्केट ठोकिएको छ हैन। तलतिर हेर्नुहुन्छ भने यहाँदेखि बढ्यो हैन, त्यसपछि घट्यो, घट्दा थोरै माथिबाटै फर्क्यो, अनि फेरि घट्यो, फेरि माथिबाटै फर्क्यो। अब घट्दै गर्दा अब यदि घट्यो भने यतातिरबाट फर्केर माथि गएर ब्रेकआउट गर्न सक्छ, अथवा यहीँबाट ब्रेकआउट गर्यो भने पनि तपाईँले ब्रेकआउटमा पनि इन्ट्री गर्न सक्नुहुने भयो अथवा रिटेस्टमा पनि इन्ट्री गर्न सक्नुहुने भयो। सो एसेन्डिङ ट्रायङ्गल प्याटर्न चाहिँ अहिले नेप्सेको चार्टमा बनिरहेको पनि छ। सो एमएसिडी चाहिँ केही पोजिटिभ रहेको छ। बोलिन्जर ब्यान्डमा पनि अहिलेसम्म स्टिल त्यस्तो स्ट्रङ बुलिस नभए तापनि केही पोजिटिभ चाहिँ हामीले देख्न सक्छौँ। र त्यसै गरी आरएसआईको कुरा गर्छौँ भने आरएसआई पनि लगभग 55 को रेन्जमा रहेको छ, नर्मल बुलिस फेजमा नै चलिरहेको छ। सुपर ट्रेन्डबाट हामीले हेर्छौँ भनेदेखि चाहिँ सुपर ट्रेन्डमा पनि अहिले लगभग लगभग बुलिस फेजमा नै देखिरहेका छौँ। यो साइडवेज मार्केट हो, साइडवेज मार्केटमा सुपर ट्रेन्डले त्यस्तो राम्रोसँग काम नगरे तापनि स्टिल अहिलेसम्म चाहिँ हामी पोजिटिभ नै एरियामा चाहिँ रहेका छौँ है त। भोल्युम पनि बिस्तारै बिस्तारै राइज भएको चाहिँ देखिरहेका छौँ। त्यस कारणले गर्दा चाहिँ हामीले केही आशावादी बन्न त सकिनेछ, तर त्यस्तो बढी कन्फिडेन्ट चाहिँ मार्केट माथि जान्छ भन्ने चाहिँ देखिएको छैन। सो आगामी कारोबार दिनमा यदि अप्पर ब्यान्डलाई ब्रेकआउट गरेको अवस्थामा मात्रै हामीले के बुझ्न सकिन्छ भने मार्केट चाहिँ बढेर माथितिर जाने भयो। अब चाहिँ हामी मार्केटमा एकदमै राम्रो तरिकाले चाहिँ ट्रेड गर्न सकिने अवस्था छ हैन। मार्केटमा रिस्क लिएरै पनि हामीले चाहिँ मजाले ट्रेड गर्न सकिन्छ भन्ने अवस्था चाहिँ देखिएको छ। सो त्यस कारणले गर्दा चाहिँ अब यो रेन्जलाई चाहिँ ब्रेकआउट गरिसके पछाडि मात्रै हामीले चाहिँ बढी कन्फर्मेसन चाहिँ त्यति बेला मात्रै पाउनेछौँ। सो त्योभन्दा अगाडि चाहिँ सेक्टर हेरेर स्टक हेरेर चाहिँ तपाईँहरूले के गर्नुहोला त, ट्रेड चाहिँ लिनुहोला है त। र आजको लागि चाहिँ भिडियो यति नै रहेको थियो।